ऊर्जा मन्त्रालयले डेडिकेटेड ट्रंक लाइन विवाद सम्बन्धमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सोमबार ऊर्जा मन्त्री दीपक खड्काले प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। मन्त्री खड्काले लाल आयोगले प्रतिवेदन अनुसार उद्योगीहरूसँग डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउन सरकारले सहजीकरण गरेको स्पष्ट गर्नुभयो। उहाँले डेडिकेटेड ट्रङ्क लाइनको महसुल विवादलाई लामो समय झल्काई अल्झाइरहन नहुने भएकाले मन्त्री परिषदले निर्णय गरेको उल्लेख गर्नुभयो। प्राधिकरणले बिल दिएर विद्युत प्रयोग गरेको प्रमाणित गरी उद्योगीहरूसँग महसुल उठाउने र बिल अनुसार उद्योगीहरूले महसुल तिर्नुपर्ने मन्त्री खड्काले स्पष्ट गर्नुभयो। लाइन काटेर समस्याको समाधान नहुने भन्दै सरकारले सहजीकरण गरिदिएको भन्दै उहाँले टीओडी मिटरका आधारमा उद्योगीले महसुल तिर्नुपर्ने र प्राधिकरणले पनि 24 घण्टाभित्र लाइन जडान गर्न भनी मन्त्री परिषदले निर्णय गरेको बताउनुभयो। उहाँले काटेका उद्योगमा विद्युत जोड्न नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बस्न आवश्यक नभएको पनि प्रश्न गर्नुभयो। उहाँले बोर्डभन्दा माथि मन्त्री परिषद हुने भएको जिकिर समेत गर्नुभयो।
क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ।
लामो समय लगाएर आयोगले मन्त्रालयलाई दिएको प्रतिवेदनमा 2072 साउनदेखि पुससम्म, 2072 माघदेखि 2075 वैशाखसम्म र 2075 जेठदेखि 2077 असारसम्मको फरक फरक अध्ययन गरेको छ। सुरुको 6 महिनामा महसुल निर्धारण भएको छैन। 2075 जेठमा लोड सेडिङको अन्त्य भएको थियो। प्रतिवेदनमा 2072 पुसदेखि 2075 वैशाखसम्मको अवधिको महसुल उठाउनु पर्ने उल्लेख छ। 2072 पुसदेखि 2075 वैशाखसम्मको प्रिमियम शुल्क भने उठाउन सिफारिस गरिएको छ।